नमस्ते everyone, welcome to our channel Eco Tutor. यदि तपाईँ सेयर मार्केटमा लगानी गर्नुहुन्छ भने तपाईहरुको लागि यो भिडियो निकै नै महत्त्वपूर्ण भिडियो हो, किनभने यस भिडियोमा म तपाईहरुलाई एउटा महत्त्वपूर्ण जानकारी दिन जाँदैछु। तपाईले फेसबुक अथवा न्युजमा चाहिँ सेयर खेलाडी भनेर पढ्नु भएको होला र कतिपयलाई चाहिँ थाहा नहुन सक्छ सेयर खेलाडी के हो। त्यसैले म यस भिडियोमा सेयर खेलाडीबारे सम्पूर्ण जानकारी दिन जाँदैछु, त्यसैले यो भिडियो चाहिँ अन्तिमसम्म हेर्नुहोला। र फेसबुकमा हाम्रो सेयर मान्डु भन्ने ग्रुप छ, त्यो ग्रुप चाहिँ तपाईँ जोइन गर्न सक्नुहुन्छ, जहाँ हामी सेयर मार्केटका कुराहरू गर्छौँ। ग्रुपको लिङ्क चाहिँ डिस्क्रिप्सन बक्समा दिइएको छ, त्यहाँबाट तपाईँ ग्रुप जोइन गर्न सक्नुहुन्छ। अब यस भिडियोको सुरुवात गरौँ। सेयर खेलाडी चाहिँ इन्भेस्टरहरूको गेम हो र यो गेम चाहिँ सेयर संसारले अर्गनाइज गरेको हो। यदि तपाईँ सेयर मार्केटमा लगानी गर्नुहुन्छ भने तपाईहरूले खेल्नुपर्ने गेम हो यो। अब सेयर खेलाडीको बारेमा डिटेलमा जानकारी लिनको लागि म सबैभन्दा पहिला यहाँ एउटा ब्राउजर ओपन गरेँ र त्यो ब्राउजरमा चाहिँ सेयर संसारको वेबसाइट चाहिँ सर्च गर्छु र सेयर संसारको वेबसाइटमा गएर यहाँ चाहिँ सेयर खेलाडी भन्ने कन्टेस्टको बारेमा जानकारी लिन्छु। यहाँ तपाईँ हेर्न सक्नुहुन्छ सेयर खेलाडी कन्टेस्ट भनेर दिइएको छ र यहाँ एउटा न्युज पनि लेखिएको छ। यो सेयर खेलाडी कन्टेस्ट चाहिँ तपाईँको बिहिबार डिसेम्बर 19 को दिन लन्च भएको हो र त्यसमा चाहिँ क्यास प्राइज पनि राखिएको छ। फर्स्ट, सेकेन्ड र थर्ड रनर अपलाई चाहिँ क्यास प्राइज दिइन्छ। यो गेम चाहिँ 3 महिनासम्म चल्ने हो र यसमा चाहिँ डिफ्रेन्ट इभेन्टहरू आउँछ। यदि तपाईँ फर्स्ट हुनुभयो भने यहाँ तपाईँलाई चाहिँ 12,000 क्यास प्राइज दिइन्छ र त्यस्तै सेकेन्ड रनर अपलाई चाहिँ 5,000 दिइन्छ र थर्ड रनर अपलाई चाहिँ 3,000 चाहिँ क्यास प्राइज दिइन्छ। This event will run for 3 months starting from today 3rd Poush to 30 Falgun, means 30 गते फागुनसम्म चाहिँ यो गेम चल्नेछ र त्यसपछि त्यहाँ चाहिँ विनरको चाहिँ अनाउन्समेन्ट हुन्छ र यहाँ चाहिँ डिफ्रेन्ट इभेन्टहरू आउनेछ। यो गेम चाहिँ नयाँ नयाँ इन्भेस्टरहरूले खेल्नै पर्ने गेम हो। यो गेम खेलिसकेपछि तपाईँलाई चाहिँ सेकेन्डरी मार्केटको बारेमा धेरै नै नलेज गेन गर्न सक्नुहुन्छ। त्यसो पनि सेकेन्डरी मार्केट भनेको धेरै नै रिस्की मार्केट हो र सेकेन्डरी मार्केटमा तपाईँ चाहिँ पैसा इन्भेस्ट गर्नुभयो भने हाई चान्स हुन्छ पैसा डुब्ने अथवा कुनै बेला तपाईँ चाहिँ प्रफिट पनि गर्न सक्नुहुन्छ, तर धेरै रिस्क हुन्छ। र यहाँबाट तपाईँले 3 महिनासम्म गेम खेल्नुभयो भने र यहाँ चाहिँ तपाईँले प्रफिट गर्नुभयो भने तपाईँ यहाँबाट धेरै नै नलेजहरू सिक्नुहुन्छ। सेयर मार्केटमा कसरी ट्रेड गर्ने, सेकेन्डरी मार्केटबाट कसरी सेयर किन्ने, कसरी बेच्ने र कसरी प्रफिट गर्ने तपाईँ यहाँबाट आइडिया लिन सक्नुहुन्छ। त्यसैले म भन्छु, यदि तपाईँ चाहिँ सेयर मार्केटमा नयाँ हुनुहुन्छ भने तपाईँ चाहिँ यो गेम चाहिँ मिस नगर्नुहोला, किनभने पुरानो इन्भेस्टरहरूलाई थाहा हुन्छ सेयर मार्केटबाट कसरी पैसा अर्न गर्न सकिन्छ र नयाँ इन्भेस्टरहरूलाई थाहा हुँदैन। र यहाँ चाहिँ सेयर खेलाडी अप्सन छ, यसमा चाहिँ क्लिक गर्नुहोला। सेयर खेलाडी अप्सनमा क्लिक गरिसकेपछि यहाँ चाहिँ तपाईँ अर्को पेजमा आउनुभयो, कन्टिन्यू गर्नुहोला। कन्टिन्यू गरिसकेपछि यहाँ चाहिँ तपाईँ तल हेर्न सक्नुहुन्छ how to trade भनेर यहाँ प्रोसेस मेन्सन गरिएको छ। ट्रेड गर्नको लागि तपाईँले के के गर्नुपर्छ। यहाँ म यस भिडियोमा तपाईँहरूलाई ट्रेड कसरी गर्न सकिन्छ सेयर खेलाडीमा त्यो चाहिँ देखाउन जाँदैछु स्टेप बाई स्टेप। त्यसको लागि तपाईँले चाहिँ पहिला यहाँ रेजिस्टर गर्नुपर्छ, खाता बनाउनुपर्छ यसमा। कि त यहाँ तपाईँ आफ्नो नाम राखेर अथवा पासवर्ड राखेर यो चाहिँ अकाउन्ट क्रिएट गर्न सक्नुहुन्छ, अदरवाइज जिमेलबाट पनि रेजिस्टर गर्न सक्नुहुन्छ। म यहाँ जिमेलबाट गर्दैछु र जिमेलबाट गरिसकेपछि तपाईँको यहाँ अकाउन्ट आयो। जुन जिमेलबाट गर्नुहुन्छ त्यो जिमेलबाट चाहिँ त्यो जिमेल राख्नु होला र यो जिमेलबाट अब रेजिस्टर भइसकेको छ। यो जिमेलबाट रेजिस्टर भइसकेपछि विदिन ए सेकेन्ड भयो र यहाँबाट हामी एसेस सेयर खेलाडी गर्छौँ र सेयर खेलाडीमा एसेस गरिसकेपछि फेरि यहाँ कन्टिन्यूको अप्सन आयो, कन्टिन्यूमा क्लिक गर्नुहोला। कन्टिन्यूमा क्लिक गरिसकेपछि हामी चाहिँ यहाँ सेयर खेलाडीको पेजमा आइसक्यो र हामीले रेजिस्टर गरिसकेका छौँ। रेजिस्टर गरिसकेपछि यहाँ चाहिँ लगइन गर्नुहोला, लगइन अप्सनमा जानुहोला र लगइन गरिसकेपछि यहाँ अथोराइज गर्नुहोला। अथोराइजमा क्लिक गरिसकेपछि र यहाँ तपाईँ ड्यासबोर्ड हेर्न सक्नुहुन्छ सेयर खेलाडीको ड्यासबोर्ड। ड्यासबोर्डमा चाहिँ यहाँ नेप्से कति अङ्कमा छ त्यो जति मार्केटमा छ त्यति नै यहाँ डेटा मेन्सन गरिएको छ। मार्केट कन्फिडेन्स र यहाँ चाहिँ नेटवर्थ तपाईँले कति अर्न गर्नुभयो यहाँ हुन्छ। अर्को चाहिँ मोस्ट इन्भेस्टेड स्टकहरूको डेटा हुन्छ, इन्भेस्टमेन्ट प्याटर्न, टप इन्भेस्टर को को छ, यो सबैको डेटा यहाँ हुन्छ। नेप्से अलर्ट भयो, यहाँ इन्फर्मेसनहरू भयो। कन्सिक्युटिभ 2 डेज फल, 2 दिनदेखि नेप्से घटिरहेछ। ट्रेन्ड रिभर्सल, यहाँ चाहिँ सबै अलर्टहरू दिएको छ। मार्केट स्ट्याटिस्टिक यहाँबाट तपाईँ हेर्न सक्नुहुन्छ। नम्बर अफ गेनर चाहिँ 50वटा छ, लुजर चाहिँ 90वटा छ र नो चेन्ज चाहिँ 29वटा छ। टर्नओभर कतिको भयो, यो चाहिँ 19 डिसेम्बरको यहाँ डेटाहरू मेन्सन गरिएको छ। मिन्स यहाँ तपाईँ एउटा पनि डेटा फेक पाउनुहुन्न। सेक्टर वाइज चाहिँ गेनर लुजर छ, सब इन्डेक्सहरूको यहाँ डेटा छ, market movers, top 10 gainers, losers, most active stock, यो सबै तपाईँ यहाँबाट हेर्न सक्नुहुन्छ। यो सबै तपाईँ यहाँ सेयर खेलाडीको ड्यासबोर्डमा हेर्न सक्नुहुन्छ। र सबैभन्दा मेन चाहिँ यहाँ इभेन्टमा हामीले चेक गर्नुपर्छ टाइम टाइममा। यहाँ तपाईँ हेर्न सक्नुहुन्छ 2 भनेर लेखिएको छ, न्यू इभेन्टमा दुईवटा अहिले छ। र अकाउन्ट चाहिँ लगइन गरिसकेपछि सबैभन्दा पहिला तपाईँले चाहिँ यहाँ दुईवटालाई चाहिँ रिक्वेस्ट गर्नुपर्छ। एउटा सेयर खेलाडी कन्टेस्ट छ जुन चाहिँ 3 महिनासम्म चल्छ, डिसेम्बर 19 देखि लिएर मार्च 13 सम्म। जसरी हामी रियल मार्केटमा ट्रेड गर्छौँ 11 बजीदेखि लिएर 3 बजीसम्म, त्यसरी नै हामी यहाँ सेयर खेलाडी कन्टेस्टमा पनि ट्रेड गर्छौँ, ट्रेड अन मार्केट। अब यहाँ तपाईँले रिक्वेस्ट पठाउनुपर्छ, रिक्वेस्ट पठाइदिनु, do you really want to request this event, okay गरिदिनु होला। र यो ओके गरिसकेपछि यो इभेन्ट चाहिँ एप्रुभल भयो। अब यो इभेन्ट चाहिँ एड भयो यहाँ। र अर्को चाहिँ यहाँ पौस एलटिबी इभेन्ट हो, लास्ट ट्रान्जेक्सन प्राइस इभेन्ट हो, यो चाहिँ 1 मन्थको मात्र हुन्छ। अब यहाँ टाइम टाइममा डिफ्रेन्ट इभेन्टहरू आइरहेको हुन्छ, त्यसैले यहाँ इभेन्ट अप्सनमा गएर यहाँ चाहिँ चेक गर्नु होला। र यो चाहिँ यो इभेन्ट पनि रिक्वेस्ट गरिसकेपछि अब यहाँ 0 इभेन्ट हुन्छ, यसमा चाहिँ क्लिक गरिदिनु। र यहाँ चाहिँ do you really want to request this event, yes. Register गरिसकेपछि, लगइन गरिसकेपछि सबैभन्दा पहिला यो इभेन्टलाई चाहिँ यहाँबाट रिक्वेस्ट गर्ने काम गर्नु होला। अब यहाँ चाहिँ 0 इभेन्ट भयो। अब यहाँबाट हामी ट्रेडिङ स्टार्ट गर्न सक्छौँ। स्टार्ट ट्रेडिङ अप्सनमा जानु होला। स्टार्ट ट्रेडिङ अप्सनमा तपाईँले दुईवटा ट्रेडिङ चाहिँ अप्सन दिइएको छ। अहिले दुईवटा कन्टेस्ट चलिरहेछ। एउटा सेयर खेलाडी कन्टेस्ट जुन चाहिँ 3 महिनासम्म चल्नेछ, त्यो त भयो। अब यहाँ तपाईँले ब्यालेन्स रकम चाहिँ कति दिइयो भने 1 मिलियन अमाउन्ट दिइयो। 1 मिलियन भन्नाले 10 लाख अमाउन्ट यहाँबाट दिइयो तपाईँले। अब यहाँबाट तपाईँले सेयर किन्नुपर्छ र सेयर किनिसकेपछि र तपाईँले यो 3 महिनाको अवधिमा कति धेरै अर्न गर्नुभयो त्यसको बेसिसमा चाहिँ यो कन्टेस्टबाट विनर चाहिँ छानिन्छ। त्यस्तै टाइम टाइममा डिफ्रेन्ट इभेन्टहरू भइरहन्छ। सेयर खेलाडी कन्टेस्ट, यो सेयर खेलाडी कन्टेस्ट भनेको मार्केट ओपन बेला मात्रै तपाईँ सेयर किन्न पाउनुहुन्छ। र सेयर किन्नको लागि अहिले चाहिँ मार्केट क्लोज छ, तैपनि म तपाईँलाई एकचोटि भनिदिन्छु। यहाँ सिम्बलमा तपाईँले अब कुन कम्पनीको सेयर किन्नु छ, सपोज मलाई यहाँ इन्फिनिटी किन्नु छ, इन्फिनिटी, कि त तपाईँ यहाँ सिम्बल पनि टाइप गर्न सक्नुहुन्छ अथवा नाम टाइप गर्न बित्तिकै यहाँ स्क्रिप्टको नाम चाहिँ देखायो। अब यो चाहिँ क्लिक गर्नु होला, सेलेक्ट गर्नु होला। र सेलेक्ट गरिसकेपछि अब यहाँ चाहिँ कति किता चाहियो तपाईँले, जति किता चाहियो त्यति चाहिँ यहाँ क्वान्टिटी राख्नु होला। सपोज मलाई 100 किता चाहियो, 100 किता राखिसकेपछि अब यहाँ रेट, त्यो रेट चाहिँ यहाँबाट तपाईँ मार्केट डेप्थबाट हेर्न सक्नुहुन्छ। सेलर कतिमा बसेको छ, सेलर जतिमा बसेको छ भने त्यति रेट राख्नु होला, अथवा तपाईँले डिजायर्ड रेट कतिमा राख्न चाहनुहुन्छ, यहाँ बायरहरू कति छ, मार्केट डेप्थ अनुसार चाहिँ रेट राख्नु होला। मार्केट डेप्थको बारेमा जानकारी लिनु छ भने हामीले अलरेडी भिडियो बनाइसकेका छौँ, त्यो भिडियो हेर्नको लागि आई बटनमा क्लिक गर्नु होला। मार्केट डेप्थ अनुसार चाहिँ रेट राख्नु होला र त्यसपछि यहाँ चाहिँ तपाईँको टोटल अमाउन्ट आउँछ र यहाँ चाहिँ बाईमा क्लिक गरिदिनु होला। बाईमा क्लिक गरिसकेपछि तपाईँको अर्डर चाहिँ यहाँ प्लेस हुन्छ, अर्डर बुकमा चाहिँ आउँछ, अर्डर बुक चाहिँ प्लेस हुन्छ। यो हरियो चाहिँ बल्नु पर्यो। यही तपाईँ चाहिँ नयाँ फर्स्ट टाइम चाहिँ यहाँ सेयर खेलाडीमा इन्टर गर्दै हुनुहुन्छ भने त्यो बेला तपाईँले सेयर किन्नै पर्छ र किनिसकेपछि मात्र आफ्टर 5 डेज तपाईँ सेयर बेच्न सक्नुहुन्छ। मिन्स पहिलो दिन चाहिँ किन्नु पर्यो र किनिसकेपछि आफ्टर 5 डेज चाहिँ तपाईँको खातामा आउँछ अनि मात्रै तपाईँ यहाँ चाहिँ सेल गर्न सक्नुहुन्छ। बाई गर्नु छ भने यहाँ हरियो हुन्छ र सेल गर्नु छ भने यहाँ रातो हुन्छ। अब रातोमा क्लिक गर्नु होला। खातामा भएको सेयर मात्र तपाईँ यहाँ ट्रान्सफर गर्न पाउनुहुन्छ। जसरी हामी चाहिँ रियल मार्केटमा गर्छौँ त्यस्तै नै यहाँ पनि तपाईँले गर्नुपर्छ। यो 1 मिलियन तपाईँको भर्चुअल मनी हो, मिन्स यहाँबाट तपाईँ कारोबार गर्न सक्नुहुन्छ। डिजिटल मनी हो जुन चाहिँ रियल मार्केटमा एक्जिस्टेन्स हुँदैन। हामीलाई यो गेम खेल्नको लागि मात्रै दिइएको हो, यो सफ्टवेयरले दिएको हो, यो गेमको लागि यो मनी दिएको हो। मिन्स यहाँबाट तपाईँ चाहिँ यहाँ सेयर खेलाडी कन्टेस्टमा दुईवटा यहाँ छ अप्सन छ। एउटा चाहिँ मार्केट डेप्थ, यहाँ चाहिँ सेयर किन्न सक्नुहुन्छ मार्केट डेप्थ हेरेर तपाईँ यहाँ सेयर किन्न सक्नुहुन्छ। र अर्को चाहिँ यहाँ फिक्स्ड डिपोजिट, आफ्नो पैसालाई चाहिँ एफडी गर्न सक्नुहुन्छ। एफडीको लागि अब तपाईँले कति अमाउन्ट एफडी गर्नु छ, सपोज मलाई यहाँ चाहिँ 1 लाख गर्नु छ, एफडी 1 लाख गर्नु छ भने अब कति दिनको लागि, हाम्रो गेम चाहिँ 3 महिनाको हो र तपाईँ यहाँ कति दिनको लागि गर्न चाहनुहुन्छ, 1 मन्थ, 2 मन्थ, 3 मन्थ। मैले यहाँ 1 मन्थ सेलेक्ट गरेँ। 1 मन्थ सेलेक्ट गरिसकेपछि अब यहाँ चाहिँ इन्ट्रेस्ट रेट चाहिँ 10% हो यो 10% इन्ट्रेस्ट रेट पाउनुहुन्छ तपाईँले एक महिनामा 1 लाखको, र त्यसपछि एड गरिदिनु होला। यो एड गरिसकेपछि यो चाहिँ एफडी भयो मेरो। अब यहाँ तपाईँ हेर्न सक्नुहुन्छ फिक्स्ड डिपोजिटको लागि तपाईँ जुनसुकै बेला एड गर्न सक्नुहुन्छ। इन्भेस्टमेन्ट डेट आजको डेट भयो, अमाउन्ट चाहिँ 1 लाख भयो र त्यस्तै डेली इन्ट्रेस्ट भनेको 27 रुपिज हो, हरेक दिन चाहिँ 27 रुपियाँ बन्नेछ। टोटल इन्ट्रेस्ट यहाँ अर्न हुन्छ र टोटल रिसिभेबल अमाउन्ट अब तपाईँले कति पाउनुहुन्छ त्यो भयो। स्ट्याटस भनेको अहिले अनम्याच्योर्ड छ, आफ्टर 1 मन्थ चाहिँ म्याच्योर हुन्छ र त्यो एक महिनापछि जुन पैसा आउँछ हामी त्यसलाई फेरि रिइन्भेस्ट गर्न सक्छौँ सेकेन्ड मन्थमा चाहिँ। यहाँबाट फिक्स्ड डिपोजिट पनि गर्न मिल्छ र अर्को चाहिँ मार्केट डेप्थ। मार्केट डेप्थमा चाहिँ मार्केट डेप्थ हेरेर तपाईँ यहाँ सेल अथवा बाई गर्न सक्नुहुन्छ। फर्स्ट टाइममा बाई गर्नै पर्छ तपाईँले र बाई गरेको सेयर तपाईँको खातामा आयो भने तब तपाईँ यहाँ सेल गर्न सक्नुहुन्छ। सेल गर्नको लागि रातो अप्सन हो, त्यो भयो। अब यो सेयर खेलाडी कन्टेस्टपछि अर्को चाहिँ यहाँ पौष एलटिपी इभेन्ट हो, त्यसमा चाहिँ क्लिक गर्नुहोला र पौष एलटिपी इभेन्टमा पनि हामीलाई चाहिँ 10 लाख रुपियाँ दिइएको छ। यो भर्चुअल मनी हामीले चाहिँ युज गर्नुपर्छ यहाँ चाहिँ सेयर किन्नको लागि। मिन्स यो पैसा चाहिँ अहिले हामीले फ्रीमा दिइएको छ। अब यहाँ चाहिँ नेक्स्ट इभेन्टहरू आयो भने त्यो बेला तपाईँले सर्टेन चार्ज चाहिँ गर्न सकिन्छ। अब यहाँ चाहिँ मलाई एउटा सेयर किन्नु छ, पाँचथर पावर होइन, त्यसको सिम्बल चाहिँ पिपिसिएल हो। यहाँ मैले सेलेक्ट गरेँ पिपिसिएल र अब इन्टर क्वान्टिटी कति किता किन्नु छ मलाई, सपोज मलाई यहाँ 100 किता किन्नु छ। अब यसमा चाहिँ तपाईँ प्राइस चाहिँ फिक्स गर्न पाउनुहुन्न, जति यहाँ प्राइस चलेको छ, लास्ट एलटिपी जति छ, लास्ट ट्रान्जेक्सन प्राइस जति छ त्यसमै हामीले किन्नुपर्छ। त्यसैले यो हामी चाहिँ जुनसुकै बेला चाहिँ किन्न सक्छौँ एलटिपी। यहाँ चाहिँ मैले बाई गरेँ। अब यो बाई गरिसकेपछि यहाँ चाहिँ स्याटरडे डिसेम्बर 21 पिपिसिएल 100 किता 104 रुपियाँ मैले किनेँ, टोटल अमाउन्ट यति भयो र अर्डर टाइप बाई र स्ट्याटसमा चाहिँ एक्जिक्युटेड भयो। अब मैले यो किनिसकेँ, एलटिपी प्राइसमा किनिसकेँ। र त्यसपछि यदि मलाई सेल गर्नु छ भने म यहाँ सेल अप्सनमा चाहिँ क्लिक गर्छु र सेल अप्सनमा क्लिक गर्छु। जुन सेयर मलाई बेच्नु छ, जुन सेयर मेरो खातामा छ त्यो सेयर मात्र म बेच्न पाउँछु। अब त्यो पनि लास्ट ट्रान्जेक्सन प्राइसकै आधारमा म चाहिँ त्यो सेयर बेच्न पाउँछु। यहाँबाट तपाईँले पौष एलटिपी इभेन्टमा पनि यसरी कारोबार गर्न पाउनुहुन्छ। यहाँ पनि अर्को अप्सन दिएको छ फिक्स्ड डिपोजिट, महिनाको फिक्स्ड डिपोजिट छ पौष महिनाको। अघि हामीले जसरी गऱ्यौँ त्यसरी नै यहाँ पनि गर्नुपर्छ। इन्टर अमाउन्ट, त्यसपछि कति महिनाको लागि तपाईँ गर्नुहुन्छ, 1 महिना, 2 महिना, 3 महिना र इन्ट्रेस्ट रेट 10% तपाईँले दिइन्छ र यहाँबाट एड गर्नुहोला। र अर्को चाहिँ मेरो सेयर, मेरो सेयरमा तपाईँसित भएको सेयरहरू यसमा हुन्छ। तपाईँसित जुन जुन सेयरहरू छ त्यो चाहिँ यहाँ हेर्न सक्नुहुन्छ। लास्ट ट्रान्जेक्सन प्राइस कति किता छ, मार्केट भ्यालु कति छ र एभरेज कस्ट प्राइस कतिमा किन्नु भएको छ। डेलीको हरेक दिनको प्रफिट एन्ड लस पर्सेन्टेजमा, प्रफिट एन्ड लस आरएसमा र net PL net RS tax amount काटेर यहाँ चाहिँ देखाइन्छ। मैले अघि नै जुन पिपिसिएल किनेँ त्यो पिपिसिएल अब 5 दिनपछि चाहिँ यो मेरो सेयरमा चाहिँ आउँछ। जसरी तपाईँले रियल मार्केटमा चाहिँ आज सेयर किन्नुभयो भने आफ्टर 3 डेज 4 डेज चाहिँ तपाईँको खातामा सेयर आउँछ पेमेन्ट गरिसकेपछि। र यहाँ चाहिँ my portfolio, तपाईँ आफ्नो पोर्टफोलियो हेर्न सक्नुहुन्छ। यहाँ पोर्टफोलियो इन्भेस्टमेन्ट यति छ, वर्थ कतिको छ, नेट वर्थ टोटल वर्थ कति भयो, त्यस्तै कति प्रफिट चाहिँ अर्न गर्नुभयो, पेन्डिङ क्यास कति छ, एभाइलेबल ब्यालेन्स कति छ, इनिसियल क्यास ब्यालेन्स कति छ, यो सबै तपाईँ यहाँबाट हेर्न सक्नुहुन्छ। र यो माई पोर्टफोलियोमा चाहिँ सेयर खेलाडी कन्टेस्टको मात्रै पोर्टफोलियो यहाँ देखाइन्छ। अर्को पौष एलटिपी इभेन्टको चाहिँ पोर्टफोलियो यहाँ देखाइँदैन। त्यसपछि हिस्ट्रीमा तपाईँले चाहिँ सेयर खेलाडी कन्टेस्टमा कुन कुन सेयर चाहिँ किन्नुभयो त्यो सबै यहाँ लिस्ट हुन्छ, त्यो सबैको हिस्ट्री यहाँ हुन्छ। त्यस्तै सेल गर्नुभएको अर्डरहरू सबै यहाँ हुन्छ। सेल गरेपछि तपाईँको पैसा चाहिँ आफ्टर 3 डेज, मिनिमममा आफ्टर 3 डेज आउनेछ र म्याक्सिमममा चाहिँ 5 दिनसम्म लाग्छ। र यहाँ सेल गरेको पनि तपाईँ यहाँ हिस्ट्री हेर्न सक्नुहुन्छ, buy history, sell history, cash dividend history, fixed deposit history, right share history र बोनस सेयर सबैको हिस्ट्री यहाँ तपाईँ हेर्न सक्नुहुन्छ। र यो हिस्ट्री भनेको सेयर खेलाडी कन्टेस्टको मात्रै हिस्ट्री यहाँ देखाइन्छ। अर्को जुन हामी अर्को इभेन्ट यहाँ पौष एलटिपी इभेन्ट खेल्दैछौँ त्यसको हिस्ट्री चाहिँ यहाँ देखाउँदैन। चार्ट एनालाइसिस, अब तपाईँ चाहिँ यहाँ चार्ट पढेर पनि सेयर चाहिँ किन्न सक्नुहुन्छ।
डिफ्रेन्ट कम्पनीहरूको ग्राफ दिइएको छ र यो ग्राफमा यहाँ चाहिँ डिफ्रेन्ट ग्राफहरू छ, बार ग्राफ छ, hollow candle, Heikin Ashi, line, area, base line graph र यो सबै ग्राफ युज गरेर तपाईँ चाहिँ स्टकलाई एनालाइज गरेर किन्न सक्नुहुन्छ। चार्टको प्रोपर्टिजहरू यहाँ सबै हेर्न सक्नुहुन्छ। मिन्स जुन हामी यहाँ सेयर खेलाडी कन्टेस्ट खेल्दैछौँ त्यो चाहिँ सेम एज रियल मार्केट जस्तै हो। यस्तै तपाईँले चाहिँ सेकेन्डरी मार्केटमा पनि कारोबार गर्नुपर्छ। त्यसैले यो गेम खेल्नुभयो भने सेकेन्डरी मार्केटको लागि धेरै नै बेनिफिट हुन्छ, किनभने सेकेन्डरी मार्केटमा कारोबार गर्नको लागि तपाईँले पैसा चाहियो, तर यहाँ चाहिँ पैसा चाहिँ चाहिँदैन। तर इनकेस नेक्स्ट इभेन्टमा चाहिँ चार्ज लाग्यो, त्यो इभेन्ट चाहिँ अनलक गर्नको लागि तपाईँले चाहिँ सर्टेन अमाउन्ट मात्र पे गर्नुपर्छ, त्यो चाहिँ अहिले फ्री छ। र अर्को अप्सन चाहिँ यहाँ एसएस प्रोको छ र अर्को अप्सन चाहिँ यहाँ एसएस प्रोको छ। यो एसएस प्रो युज गरेर तपाईँ चाहिँ कुनै कम्पनीलाई एनालाइज गर्न सक्नुहुन्छ। र यो नोटिफिकेसनमा क्लिक गरेर तपाईँले जुन अघि नै इभेन्टहरू अनलक गर्नुभयो, जुन चाहिँ रिक्वेस्ट गर्नुभएको थियो, त्यो यहाँ इभेन्टमा यो नोटिफिकेसनमा हेर्न सक्नुहुन्छ। र त्यस्तै यो तपाईँको प्रोफाइल हो र प्रोफाइलमा यहाँ क्लिक गरेर यहाँ नोटिफिकेसनको अप्सन छ, सेटिङको अप्सन छ। सेटिङमा क्लिक गरेर तपाईँ केही चेन्जेस गर्न सक्नुहुन्छ, अथवा तपाईँले यहाँ कुनै पनि सब्सक्रिप्सन लिनुभयो भने त्यसको हिस्ट्री भन्ने छ र त्यस्तै लगआउट गर्न सक्नुहुन्छ। तपाईँको अर्को अकाउन्ट छ भने त्यो लगइन गर्नको लागि लगआउट गर्नुहोला। सेटिङमा तपाईँ यहाँ अहिले दुईवटा इभेन्ट चलिरहेछ, त्यो इभेन्टको नाम हेर्न सक्नुहुन्छ। र हामी चाहिँ अब ड्यासबोर्डमा जाँदैछौँ र यहाँ चाहिँ तपाईँ ड्यासबोर्डमा हेर्न सक्नुहुन्छ, अघि यो चाहिँ खाली थियो इन्भेस्टमेन्ट प्याटर्न, हाम्रो ब्यालेन्स यो फुल थियो, त्योबाट हामीले चाहिँ फिक्स्ड डिपोजिटमा इन्भेस्ट गऱ्यौँ, त्यसैले गर्दा यहाँ चाहिँ ब्यालेन्स हाम्रो घट्यो। अब 900K भयो हाम्रो ब्यालेन्स र यहाँ चाहिँ फिक्स्ड डिपोजिटमा हाम्रो 100K हो। यो ग्राफबाट तपाईँ हेर्न सक्नुहुन्छ। र यो my position पनि खाली थियो, अघि नै माई पोजिसनमा 0 थियो, अब चाहिँ 106 पोजिसन चाहिँ मेरो हो। यहाँबाट म आफ्नो पोजिसन चाहिँ हेर्न सक्छु। नम्बर अफ पार्टिसिपेन्ट भन्नाले अहिले 511 जना चाहिँ अहिलेसम्म खेलिसकेका छन्। र त्यस्तै टप इन्भेस्टर टप 10 को नाम यहाँ चाहिँ मेन्सन गरिएको छ, टप अर्नरको नाम चाहिँ यहाँ मेन्सन गरिएको छ र यहाँ चाहिँ 106मा चाहिँ मेरो नाम छ। अर्न चाहिँ मैले अहिलेसम्म 0 अर्न गरेको छु। मिन्स तपाईँले धेरै अर्न गर्नुभयो भने तपाईँको ऱ्याङ्किङ चाहिँ माथि आउनेछ र यो ऱ्याङ्किङको आधारमा चाहिँ यहाँ विनर चाहिँ डिक्लेयर हुन्छ। अरू सबै पहिले जस्तै हो। चेन्जेस यहाँ आएको मिन्स यहाँ ड्यासबोर्डमा my position थप्यो र अर्को टप इन्भेस्टरको अप्सन थप्यो र यहाँबाट इन्भेस्टिङ प्याटर्नमा चेन्जेस आएको हो। यो चाहिँ हाम्रो सेयर खेलाडी कन्टेस्टको डेटाहरू यहाँ मेन्सन गरिएको छ। यहाँ तपाईँ हेर्न सक्नुहुन्छ सेयर खेलाडी कन्टेस्ट। यो हाम्रो सेयर खेलाडी गेम र सेयर खेलाडी चाहिँ हाम्रो लागि धेरै नै बेनिफिसियल गेम छ, किनभने यो गेम खेलिसकेपछि हामी सेयर मार्केटमा चाहिँ कुनै पनि स्टक किन्न वा बेच्न सक्छौँ राम्ररी। त्यसैले यो 3 महिनाभरि चाहिँ आफ्नो एनालाइसिस अथवा प्रेडिक्सन युज गरेर कुनै पनि स्टक किन्नु होला र त्यो स्टक चाहिँ कति ग्रो भयो अथवा कति चाहिँ डिक्लाइन भयो त्यो तपाईँ त्यहाँबाट ट्र्याक गर्न सक्नुहुन्छ र त्यसकै बेसिसमा तब तपाईँ आफ्नो सेकेन्डरी मार्केटमा पनि जर्नी राम्ररी स्टार्ट गर्न सक्नुहुन्छ। त्यसैले यो चाहिँ सेयर खेलाडी भनेको धेरै नै इम्पोर्टेन्ट हो दोस्रो मार्केटमा कारोबार गर्नको लागि। त्यसैले म रिक्वेस्ट गर्छु, यदि तपाईँ नयाँ इन्भेस्टर हुनुहुन्छ भने यो गेम चाहिँ अवश्य नै खेल्नुहोला, किनभने पुरानो इन्भेस्टरलाई अलरेडी थाहा हुन्छ दोस्रो बजारमा सेयरको कारोबार कसरी गर्ने हो। At last I want to thank everyone for watching this video. तपाईँले यो भिडियो कस्तो लाग्यो आफ्नो प्रतिक्रिया चाहिँ कमेन्ट गर्नुहोला र कुनै जिज्ञासा छ भने त्यो पनि कमेन्ट गर्न सक्नुहुन्छ। र आगामी दिनहरूमा हामी यस्तै सेयर मार्केट रिलेटेड भिडियो लिएर आउनेछौँ। त्यसको लागि हाम्रो च्यानललाई कृपया सब्सक्राइब गरिदिनु होला र छेउमा भएको बेल आइकन पनि थिच्नुहोला, जसले गर्दा नयाँ नयाँ भिडियोहरू आयो भने सबैभन्दा पहिला तपाईँले नोटिफाई गरिन्छ। धन्यवाद।